यस्तो हावामा कसरी जान्छ भैँसी उडाएर जानु हो? उडाइदिनु त हावा त ठ्याक्क
उयो धुलो आउँछ यता आउँछ।
मैला
यस्तो यस्तो भइसक्यो।
यत्तिको आउँदैछ। आमामा, वेदर चेन्ज सिमरिङमा एकदम टोटली चेन्ज भइसकेको छ। हजुरतिर कस्तो छ वेदर? यहाँ त हावाहुरी एकदमै अर्को रूप लिइसकेको छ।
रुखहरू उडाएर
के कन्डिसन छ? हजुरहरू सुरक्षित ठाउँ बस्नु होला, आफ्नो आफ्नो ख्याल राख्नुपर्ने हुन्छ। यो हजुरहरू जहाँ पनि जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ, हजुर आफ्नो ठाउँमा सुरक्षित ठाउँमा बस्नु होला। यहाँ अहिले सिचुएसन सिमरिङ ग्राउन्डदेखि लाइभ गरिरहेको छु। यो किसिमको हावा आइरहेको छ, वेदर एकदमै टोटली चेन्ज भएको छ। चादरहरू छाना, घरको छानाहरू उडाएर एकदम यहाँनिर राखेको भन्नाले यहाँको वेदर अहिलेको यस्तो छ। हजुरहरू जहाँ कहीँ हुनुहुन्छ, बाइकमा सवारी हुनुहुन्छ, गाडीमा सवारी हुनुहुन्छ भने त्यही ठाउँमा बस्नु होला, अलिक सुरक्षित ठाउँमा बस्नु होला। यसले धेरै क्षति पुर्याउने सम्भावना पक्कै पनि हामीले देखिरहेको छौँ र हजुरहरू सुरक्षित ठाउँमा बस्नु होला है। यसले बिगार काम पक्कै गर्छ यो हावाले, किनभनेदेखि यस्तो सिचुएसनले आफ्नो आफ्नो ख्याल राख्नुपर्ने हुन्छ है त। लाइटहरू गइसकेको छ, ठाउँ ठाउँमा धेरै क्षति पुऱ्यायो होला सायद, पुऱ्याउँछ नि यो हल्के हावा चलिसकेपछि त क्षति त अवश्य। आमामामा, रुख भाँचिने रहेछ यो। आमामामामा, ओ ओ सिन्टेक्स पनि झरिसक्यो, सिन्टेक्स पनि झरिसक्यो। यो लाई यसमा चादरहरू सब उठाइसक्यो घरको। स्कुलको यो स्कुलको ड्रम यति डरलाग्दो विशाल।
त्यो दुई भाइ पनि दोहोऱ्याइहाल्यो।
को हो?
यता आइज, अस्ति उत्तरे भएको दोकान यता आइज।
आमा लुगा त
जाति भन्ने बित्तिकै भागिहाल्ने हो त अन्त सानो छ है।
के भाग्यो मान्छेको त?
लुगा मैला हो यार। के मेसेज छ मान्छे सुरक्षित बस्ने?
मेरोबाट चाहिँ के छ भने आजको यो हावाहुन्डी भयङ्कर रूप लिएको छ र हामी सिमरिङ प्राइमेरी स्कुलमा छौँ। हाम्रो विकी भाइको च्यानलबाट म यो भन्न चाहन्छु, जति पनि हाम्रो दार्जिलिङ पाहाडमा यसरी आज ठाउँ ठाउँमा हावाहुरी चलिरहेको होला र तपाईँहरू सुरक्षित साथ बसिदिने मेरोबाट अनुरोध छ।
क्यान्डलहरूको व्यवस्था मिलाउनु पर्यो,
हजुर, क्यान्डलहरू अब बत्ती त छँदै छैन, एकदम लाइनहरू चुडाइसकेको छ नि। यो माथि प्राइमेरी स्कुलको यो सेन्टेक्सहरू पनि झारिसकेको छ ग्राउन्डमा। एकदमै सतर्क बसिदिने मेरो पनि आह्वान।
क्यान्डलहरूको जुगाड गर्नु होला तपाईँहरू। माचिसहरू साथमा टर्च लाइटहरू छ भने लाइट त्यति बेला करेन्ट बन्द गर्नै पर्ने हुन्छ, नभए त धेरै फेरि ड्यामेज हुन्छ नि त।
हजुर,
र यस्तो किसिमको सायद ठाउँ ठाउँमा क्षति पुऱ्याए पनि होला जहाँसम्म मलाई लाग्छ। भगवान्सँग प्रार्थना गरौँ कि त्यस्तो क्षति नपुगोस्। अहिलेको सिचुएसन सिमरिङको यस्तो थियो। ठिक म सिमरिङ प्राथमिक पाठशाला अनि यो प्लेग्राउन्डको नजिकबाट लाइभ गरेको छु है त। हामी यहाँ थियौँ अनि अचानक यस्तो हावा चल्दाखेरि
बसौँ न अब है, आइपुग्यो तिनीहरू।
ल है त, सायद त रोकिएको जस्तै महसुस भइरहेको छ, रोकिनु पनि पर्छ नै। Thank you. आफ्नो आफ्नो तपाईँहरू ठाउँतिर पानी पनि यस्तै किसिमको वेदर भयो होला, सुरक्षित ठाउँ बस्नु होला हजुरहरू।